रमेश होइन? अनि के छ त हौ खबर? आजभोलि त भेट पनि नभएको धेरै भयो। हालखबर त सबै ठिकठाकै छ नि? हो र? अनि एउटा सानो सल्लाह गरौँ कि भनेर फोन गरेको मैले। ए, अब के कुरा भन्दाखेरि अब मेरो यहाँ छोरो पनि हुर्क्यो बढ्यो, तिम्रो पनि छोरी बढ्यो। अब यसो नाता सम्बन्ध गाँस्ने हो कि भनेर मैले त फोन गरेँ। के छ हौ विचार? हो र? मैले भनेपछि पक्का भइहाल्यो नि। ए, मेरो छोराको त कुरै नगर्नु, मैले भनेपछि पक्का भइहाल्यो नि। हो र? ए ल त ल है त, उसो भए ल कन्फर्म गरेर खबर गर्नुहोस् है त मलाई। ल हस् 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 हजुर हस् ल हस्। ओए लड्डु, कहाँ रहेछ? बजार जान लाग्यो नि बाउ। काम धाम छैन, धेरै लन्ठो भएर हिँड्दैन। कुरुक्क बिहे गर्ने अब मैले केटी हेरिसकेको छु। के हो रे? गर्दिनँ म अहिले बिहे चाहिँ। ए, मेरो आफ्नै गर्लफ्रेन्ड छ बाउ, तिमीले खोजिदिएको केटीसँग हुन्छ? म तेरो हल्ला सुन्दैछु, त्यो तल गरे साइलाको छोरीसँग खुब हिँड्दैछ रे। त्योसँग नहिँडे केटा, तँलाई भन्दैछु नि फेरि। अनि के ल्याङ ल्याङ गयो हौ बाउ? के रे? त्योसँग नहिँड भनेपछि नहिँड्न, बाउले भनेपछि भएन तँलाई? बढी नबोलै केटा, तेरो गर्छ बिहे अहिले नै, तेरो टेन्सन नदिनु मलाई है। तेरो लागि 100 केटी हेरिदिइसके, त त्यो साइलाको छोरीसँग किन लठारेर हिँड्छस् भन् त? के देखिस् तैँले त्यसमा? त्योसँग हुँदैन भनेपछि हुँदैन हुँदैन। ए बाउ हुँदैन के? त्यो केटीसँग हुँदैन भनेपछि हुँदैन हुँदैन। मैले मेरो साथी रमेशको छोरीसँग तेरो बिहाको कुरा गरिदिइसकेँ, मैले वचन दिइसकेको छु। अब बढी नबोल केटो, एक शब्द पनि बढी नबोल। त्यसो भनेर कहाँ हुन्छ बाउ? मन परेको जुत्ता पो जुत्ता त। के रे? मन परेको जुत्ता पो जुत्ता रे? मन परेको जुत्ता भयो भन्दैमा जस्तो जुत्ता नि लाएर हुन्छ? आफ्नो साइजको लाउनु पर्यो नि। धेरै के चिज नगर्नु है। तेरो बाउलाई पनि त कति मन परेको थियो नि जुत्ता, के गर्नु साइजै ठिक भएन। मन परेको जुत्ता पो जुत्ता भन्छ है अझ। साइजको जुत्ता लाउन सिक, मन नपरे पनि एडजस्ट गर्नुपर्छ कहिलेकाहीँ, खाली खुट्टा त हिँड्नु भएन नि। त्यसैको फोन आयो होला होइन? हेर्दै कुरुको त्यहाँ मैले भने मान्ने। अनि के जवानीमा तपाईँले चाहिँ गर्लफ्रेन्ड घुमाएन भने? कतिवटा गर्लफ्रेन्ड थियो तपाईँको, नढाँटिकन भन्नु त? जवानीमा त तेरो बाउले पनि कति केटी घुमायो कति घुमायो, त्यसैले भन्दैछु त बाउले छानेको केटीसँग बिहे गर। ए बाउ के चिज नगर्नु है। त्योसँग हुँदैन भनेको सुन्दैनस्?
अनि किन हुँदैन त, किन हुँदैन त भन्नु, कारण त होला नि।
त्यो केटीसँग हुँदैन भन्दैछु केटा, धेरै न्यु नखोज।
भन्नु न त किन?
तेरो बहिनी पर्छ त्यो, तेरो बहिनी पर्छ त्यो।
हँ?
तँलाई कसरी भन, तेरो बाउ पनि शेर हो नि बुझिस्, त्यसैले त हुँदैन भन्दैछु नि।
बोका बाउ।
It's the motherfucking Eagle Double G.
ओइ लन्ठु हो। अलि भइन्छ।